तिमीले धेरै पढ छोरी, तिमी पढेर सरकारी जागिर खानुपर्छ, नत्र मैले जस्तै दुःख पाउँछौ। जतिसम्म पढ्छौ म पढाउँछु भन्नुहुन्थ्यो। आज उहाँकै अवस्था यस्तो भयो। एडमिसन गर्ने किताब किन्ने पैसा नहुँदा स्कुल छोड्नु पर्यो हामीले। मैले कक्षा 9 मा पढ्थेँ, भाइ कक्षा 7 मा पढ्थ्यो। हाम्रो भविष्य राम्रो होला भनेर आमा परदेश लाग्नुभयो। परदेश पुगेको केही महिनासम्म राम्रै थियो। पछि आमालाई एक वर्षसम्म परदेशमा बन्द कोठाभित्र राखेछन्। त्यस बेलादेखि आमाको स्वास्थ्य अवस्था बिग्रिन थाल्यो। फर्किएर नेपाल आउनुभयो, उपचार गर्नुभयो, ठिकै थियो। बाबाको कमाइ थिएन। आर्थिक अभावका कारण, आर्थिक समस्याले गर्दा झगडा हुन्थ्यो आमा बुवाको। त्यही झगडाका कारण आमा झन् बिरामी पर्नुहुन्थ्यो। सधैँको झगडाले वाक्क भएर होला फेरि आमा विदेश जानुभयो। यो पटक पनि आमालाई बन्धक बनाएछन् परदेशमा। धेरै बिरामी पर्नुभएछ, नेपाल फर्किएर आउनुभयो। नेपाल आएर डिप्रेसनको औषधि खानुहुन्थ्यो। औषधि किन्ने पैसा नहुँदा समयमा औषधि खुवाउन सकेनौँ। आमाको अवस्था झन्झन बिग्रिँदै गयो। अहिले यस्तो अवस्थामा पुग्यो आमाको स्थिति। आमा खुसी भएको झल्को आउँछ, तर आमाको अवस्था यस्तो छ। पढ्ने रहर धेरै थियो, साँझ बिहान के खाउँ भन्ने स्थिति छ। कसरी पढ्नु अब? आमा बिरामी परेपछि परिवारको गुजारा चलाउने हजुरबुवा हुनुहुन्थ्यो। उहाँले पनि 5 दिन अगाडि यो संसार छोडेर जानुभयो। जुत्ता सिलाउने पेसाबाट जनतन साँझ बिहानको गुजारा चलाइराख्नु भएको थियो हजुरबुवाले। आजसम्म क्रिया गर्दा उठेको चामल खाइरहेका छौँ। लछिमाकी छोरी सिर्जनाको भनाइ हो यो। यो दुखी परिवारलाई सक्दो सहयोग गरिदिनुहोला। सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहोला, सक्नुहुन्न यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिएर सहयोग गरिदिनुहोला दर्शकवृन्द।
सिर्जना नेपाली।
सिर्जना नेपाली, अलिक बेसरी बोलिदिनु होला है।
हजुर। हुन्छ।
कति वर्षको हुनुभयो?
म 16।
16 वर्षको।
हजुर।
कतिमा पढ्नुहुन्थ्यो हजुरले?
मैले 9मा पढ्दा पढ्दै छोडेँ।
9मा पढ्दा पढ्दै के अवस्था आएर छोड्नुभयो?
मम्मी बिरामी भएर मम्मीलाई डिप्रेसन भयो। मम्मी एकचोटि विदेश गएर आउनुभयो अनि सुरुमा त राम्रो भएर आउनुभयो, पछि अर्कोचोटि जाने बेलामा डिप्रेसन भएर अनि पैसा केही नभएर बाबाले पनि हेर्नुहुन्थेन।
के थियो मम्मीको इच्छा चाहिँ छोराछोरीलाई पढाएर के बनाउनु थियो?
मम्मीले जस्तो त्यस्तो भयो भने पढाउँछु तिमीहरूलाई, सरकारी जागिर खाने भन्नुहुन्थ्यो। जति सक्छ म जस्तो दुःख नपाए, म जसरी भए पनि पढाउँछु सकेसम्म भन्नुहुन्थ्यो।
अहिले स्कुल गइराख्नु भएको छ?
नै।
किन?
स्कुल कसरी जाने अब, मम्मीको अवस्था त्यस्तो छ अनि स्कुलमा एडमिसन गर्ने, कपी किताब किन्ने तिनीहरू पैसा पनि छैन, अनि त्यही भएर स्कुल गएको छैन।
एडमिसन गर्नेसम्म पैसा नभएर तपाईँहरू
कपी किताब किन्ने केही नभएर जाने भएँ।
अनि मम्मीलाई चाहिँ के भएर रहेछ खास गरी?
मम्मीलाई डिप्रेसन।
डिप्रेसन भएर यहाँसम्म पुग्नुभयो। डिप्रेसनको त औषधि गरे, उपचार गरे उपचार हुन्छ भन्छन् त।
त्यही औषधि किन्ने पैसा नभएर मम्मीको अवस्था त्यस्तो भयो अनि हामीहरूले पनि पढ्न पनि पाएनौँ।
भाइले कतिमा पढ्नुहुन्छ?
भाइले 7मा।
7मा। भाइ स्कुल गइराख्नु भएको छ?
नै, भाइ पनि जान्न।
दुई भाइ नै अब यो अवस्था भएपछि मम्मीको पढ्ने माया मार्नुभयो तपाईँहरूले।
हजुर, नपढ्ने।
आजभोलि साँझ बिहानको छाकहरू कसरी टारिरहेछौ त? यो यसभन्दा अगाडि त हजुरबुवाले जुत्ता सिलाएर भए पनि ल्याउनुहुन्थ्यो भन्ने कुराकानी सुनेको थियौँ। अहिले अवस्था कस्तो छ, कसरी घर खर्च चलिरहेछ, नुन तेल चामल कसरी पुऱ्याइरहेछ?
त्यही हो, अस्ति नै चोखिने बेलामा चामलहरू सबै छोडिदिएको थियो अनि त्यही भएको थियो चामलहरू अनि त्यही।
घरमा अब अवस्था यस्तो छ, के सोच्नुहुन्छ?
न घरमा खाने छ, न म पढ्न पाएको छु, न भाइ पढ्न पाएको छ। मम्मीको अवस्था त्यस्तो छ, म नै डिप्रेसनमा जाने जस्तो भयो क्या छु।
एकदम दुखी हुनुहुन्छ तपाईँ पनि। मम्मीको अवस्था बोल्नुहुन्न, तपाईँहरूसँग कुराकानी गर्नुहुन्छ?
नै चिन्नुहुन्न हामीलाई, बोल्नुहुन्न।
बोल्दै बोल्नुहुन्न।
अस्ति नै हान्नु भएको थियो कसरी।
त्यही बन्द कोठाभित्रै उहाँ एक्लै के के गर्नुहुन्छ केही थाहा छैन।
नै
दिसा पिसाब भित्रै छ।
त्यही भित्रै गर्नुहुन्छ, दिसा पिसाब भित्रै गर्नुहुन्छ, थाहा पाउनुहुन्न केही, आफू एक्लै बोलिरहनु।
के अरे खाना चाहिँ एक
अह खाना पनि खानुहुन्न, कोही अलिअलि खानुहुन्छ, त्यस्तो खाना पनि खानुहुन्न राम्रोसँग।
उहाँलाई चाहिँ यो अवस्था चाहिँ के कारणले आएको थियो हजुरलाई अलिअलि थाहा छ?
बाबाले त्यो नगर्ने, पहिला मम्मीले राम्रो पढाउने बेलामा लेबर काम गरेर बाबाले केही हामीलाई केही नहेर्ने, रक्सी खाने हिँड्ने, अन्त अन्त बस्ने, मम्मीलाई राम्रो नमान्ने। अनि पछि बिस्तारै मम्मीले औषधि खान्थ्यो डिप्रेसनको, त्यतिखेरसम्म राम्रो थियो, हामीले पढाइरहनु भएको थियो। अनि पछि एक्कासी यस्तै बिरामी हुनुभयो, त्यही हो।
औषधि खान छोडेपछि एक्कासी यस्तो भयो।
पछि एक्कासी
अहिले घरमा को को हुनुहुन्छ?
अलिक घरमा कोही नै, भाइ, म, अङ्कल।
भाइ, तपाईँ अनि मम्मी हुनुहुन्छ। अनि हजुरबुवा हुनुहुन्थ्यो अरे नि त?
हजुरबाबा हुनुहुन्थ्यो, बित्नु भएको 3-4 दिन अगाडि।
कहिले? 3-4 दिन अगाडि। अनि घरको यो खर्चहरू कसले धानिरहेछ अहिले, जुन साँझ बिहान खाने, त्यसै गरी तपाईँहरूको पढाइ खर्च कसले हेरिरहेछ?
कोहीले हेर्दैन, पढ्नु त हुन्न, अङ्कलले अलिअलि त्यो गर्नुहुन्छ, अलिअलि हेर्नुहुन्छ।
पढ्ने कतिमा पढ्नुहुन्थ्यो तपाईँले?
मैले 9मा।
9मा।
सुरेश विक।
सुरेश विक।
हजुर।
अहिले स्कुल जानुभएको छैन तपाईँ?
नै गएको छैन।
किन, के कारणले?
फिस नतिर्न सकेर।
फिस तिर्न सक्नु भएको छैन।
हजुर।
मम्मी चाहिँ बोल्नुहुन्छ कि नै तपाईँहरूसँग?
बोल्नुहुन्न।
बोल्नुहुन्न? तपाईँको आँखामा के चोट लागेको हो?
जन्म नै यस्तै हो।
जन्म नै यस्तै हो।
हजुर।
पढ्न मन लाग्छ?
लाग्छ।
अनि तपाईँका उमेरका साथीहरू त स्कुल जान्छन् होला त?
जान्छन्, अब मलाई पनि जानु मन लाग्छ।
जान मन लाग्छ तर फिस तिर्ने पैसा छैन, कापी किताब किन्ने पैसा छैन, होइन?
हजुर।
कस्तो लाग्छ साथीहरू स्कुल गइरहँदा, आफ्नै साथीहरू आफ्नै अगाडिबाट स्कुल जाँदा?
मलाई पनि जान मन लाग्छ। अब घरको अब मम्मी त्यस्तो हुनुहुन्छ, अब फिस तिर्न सकिन्न।
कसैले पढाएपछि धेरै पढ्ने इच्छा छ।
हजुर।
मम्मीको इच्छा के थियो, पढाएर के बनाउँछु भन्नुहुन्थ्यो?
ठुलो मान्छे बनाउँछु।
ठुलो मान्छे बनाउँछु भन्नुहुन्थ्यो। घरमा अहिले मम्मीको अवस्था त्यो छ, कोठाभित्रै बन्द कोठाभित्र हुनुहुन्छ, तपाईँहरू दुई भाइना मात्रै हुनुहुन्छ घरमा नि?
हजुर, दुईजना मात्रै।
कहिलेकाहीँ यो अवस्था देख्दाखेरि रुन मन लाग्छ?
लाग्छ।